तिमी मेरो आकाश अनि म तिम्रो धरती। वाह, दामी दामी दामी। तिमी मेरो आकाश अनि म तिम्रो धरती, तिमी मेरो खोला अनि म तिम्रो आइयाउ।
ढुङ्गा छिन्नौ न चाहिँ पोग्ला सला।
के भयो दाजु? के साह्रो बोलाएको? यहाँ भर्खर एउटा केटीको लागि सायरी बनाइदिएको, बोलाएको बोलाएको गर्छ। तट भयो, आफू नै बुढोको नि हामीलाई नि बुढोको राख्ने हो। के भयो दाजु? के साह्रो अत्तालेको? खोला सुक्छ क्या हो?
खोला सुक्छ होइन, अहिले पानी पर्न आँट्यो, मुनि खाँदी किन लान्छ? छिर्न। तेरो सायरी।
हावा कुरो गर्छ। दाजु, हाम्रो त्यो काम के भयो दाजु?
कुन चाहिँ काम?
त्यो क्या सरकारी काम हौ।
तैँले त्यसको टेन्सन लिने काम छैन केटा, म मिलाइहाल्छु, बुझिस्?
हो नि, तपाईँ छ भने त सबै कुरो छ।
तैँले टेन्सन लिने काम छैन केटा, बुझिस्?
हो नि।
म मिलाइहाल्छु, बुझिस्, सबै कुरो।
ल दाजु।
अहिले लागि न, सबै कुरो म मिलाउँछु।
हुन्छ दाजु।
हर हर गङ्गे। ओइ।
आउँदैछु दा, हिँड्दै आउँदैछु। चमेली, ए चमेली, के गरेकी?
तेरो बाउको खप्पर गरेको देखिनस् पानी भरेको?
खैले म बोकिदिन्छु।
पर्दैन। तँलाई बोकायो भने अहिले हड्डीसड्डी मात्रै भाँचिन्छ, फेरि छुइपासो मात्रै हुन्छ, छोड।
छिन् न चमेली, पछि। भगवान्ले यत्रो ज्यान दिएछ, तँ जस्तो राम्री केटीलाई सहायता गर्न क्यारे। अरे हड्डी भाँच्छ भने भाँचोस् न, मायामा मान्छेले संसारै भाँच्छ। म नाति यो हड्डी भाँच्न सक्दिनँ तेरो लागि? हिँड।
सहायता गर्ने मान्छेले अघि गरिहाल्थ्यो, यसरी डायलगबाजी हान्दैन थियो। लु बोक, के के भाँच्न मन लाग्छ भाँच।
अन्त पर्खिन् त है। ओइ सुन न है।
के भयो?
तँलाई एउटा कुरा सोध्नु थियो।
के?
तेरो बोयफ्रेन्ड छ कि छैन हौ?
के को बोयफ्रेन्ड? बुवाले केटा खोजिदिइरहेको छ।
हावा कुरो नगरे।
हो हो, सिलगढीको केटा अरे।
तेरो बाउलाई चाहिँ के को यति हतार है? अन्त तैँले के सोचेको छस् अन्त?
मलाई त पढ्नु मन छ नि।
अनि भन् न अन्त घरमा अन्त सम्झा।
छोड्दे, छोरी मान्छेको जात त्यस्तो हो के? न के कुराको टुङ्गा हुन्छ न जिन्दगी नै।
खै, तेरो पनि कुरै बुझ्दैन। ओइ गाग्री।
ओइ चम्पा, पानी ल्याइदिइहालिस्, अब भित्र हुल्दिहाल।
तपाईँको सिलगढीको ज्वाइँलाई बोलाउनु भित्र हाल्न लागि। दा? यसो जाउँ। चमेली, कहाँबाट आएको?
के चाहियो तँलाई?
छिटो आइज।
आए।
को त्यो केटी?
त्यो भाउजू क्या?
कुन चाहिँ भाउजू? भाउजू छोरी?
भाउजू, ए भाउजू, कता गयो दाजु फेरि? आछु। कहाँ दोकान बन्द गर्न लागेको? थाहा छैन हामी आउने टाइम भयो भनेर? छु। ऊ दाजु पनि आयो।
अँ, तिमीहरूलाई सबैको टाइम त थाहा हुन्छ, मेरो बाँकी तिर्ने मात्रै थाहा हुँदैन है।
त्यति बाँकी कुरा गर्छ। हाम्रो दाजु छ नि, तिर्दिहाल्छ त त्यति बाँकी त। ह्या, चुप लागेर ल्याउनु न हौ एक क्वार्टर।
पानी देऊ न भाउजू।
चे।
तेरो बाबाको चेयर्स। तेरो यो घोप्टे भएर अहिलेसम्म पुग्छन् है। चक्ना देऊ चक्ना।
नुन चाख्नु पर्यो नि अन्त।
अलि छिना।
भाउजू, बहिनी आएको छ है, ठुली भएछ त अन्त। अन्त कतिमा पढ्छ त अन्त बहिनी अन्त?
अब त्यही हो, एचएस सक्यो, अब कलेज।
ए, ठिकै छ। कलेज भन्दा नै याद आयो दाजु, तपाईँ कतिसम्म पो पढ्नु भएको?
किन चाहियो तँलाई?
होइन हौ दाजु, म 5 6तिर पढ्दाखेरि त क्या तपाईँ माध्यमिक फेल भएको, अन्त फेरि सेकेन्ड टाइम तपाईँ माध्यमिक फेल भएको, थर्ड टाइममा तपाईँ पास भयो कि फेल भयो?
किन चाहियो तँलाई? तँलाई घिच्न।
अरे मेरो भन्नुको मतलब त्यो होइन क्या, त्यतिखेर चाहिँ नि हाम्रो यहाँ भाउजूको छोरी 5 या 4मा पढ्थ्यो है भाउजू?
के हो त अन्त?
खै होला हौ, कृष्णले माध्यमिक दिँदाखेरि मेरो छोरी 4-5 तिर पढ्थ्यो। भन्दा पनि त्यो बाहिरको बाहिर बस्छ, तिमीहरूलाई चिन्दैन होला, तिमीहरूले पनि भुलिसक्यो होला। तिमीहरू यहाँ बस्दै गर न, म मेरो छोरीलाई चिनाउँछु तिमीहरूसित। बुनु।
कहाँ भाउजू यस्तो खाएको नबोलाउनु।
हजुर। आइज छोरी, ऊ पर्यो चम्पा दाजु, नमस्ते गर।
नमस्ते।
यता पर्यो तेरो कृष्ण काका, ढोक गर।
के भाउजू कहाँ काका भन्नु लाग्यो? सानै उमेरमा काका। ठिकै छ, अब के भन्नु।
जान्छु ल आमा। जा जा त जा।
काका पो नभनेर मुला बाउले काठ पाइसक्थ्यो, म भए त झन् अझ बडा भन्थ्यो त।
चम्पा, तेरो माइक आज पुरा बज्दैछ, बन्द चाहिँ मैले गर्नु पर्ला जस्तो।
यो चम्पाले पनि के के कुरा गर्छ गर्छ, हँसाउँछ मोलाले पनि। थैट।
हो त अन्त, ऊ पनि बुढो गर्ने, उसँग सङ्गत गरेर आफू पनि बुढो गर्ने, खानु पाइँदैन उसको बिहा पनि।
तँ बिहा खाने? हिँड। तर आज तँलाई नि म भित्र किरा खुवाउँछु। ल भाउजू, राख न।
दाजु, यो गाउँमा नै बसेर फाइदा लागेन, जानुपर्छ बाहिरतिर।
त्यो खैनी ल्या न यहाँ, चुप लगाएर छिटो।
लु।
गाउँमै सबै कुरो छ केटा, देख्नु जान्नुपर्छ, हेर्नु जान्नुपर्छ, बुझिस्?
हो त हो नि, भन्नुहुन्छ नि गाउँमै सबै कुरो छ भनेर, तर त्यही हो, तपाईँ हुँदा मात्रै, तपाईँको भने त म नि लाग्दिन्छु।
कता?
अब हेरौँ न कता हुन्छ।
यस्तो प्रकारले हुँदैन केटा, अब बिहा गर्नुपर्छ, बुढो भइयो।
अच्छा, त्यसो भए तपाईँको नि बिहा खानै भयो।
तेरो बाउ भन्न, त्यतिकै बिहा गर्नु? केटी चाहिएन बिहा गर्नु लागि?
म खोजिदिइहाल्छु नि।
पर्दैन, मैले केटी हेरेको छु भाइ।
अच्छा, मलाई थाहा थियो, त्यो तल घरको तपाईँ त्यो भुन्टीसँग लागेको छैन पर्खिनु।
को भुन्टी फेरि?
त्यो क्या त, त्यो बुढा छोडेर आएको छ नि, त्यहीसँग लागेको छ नि तपाईँ।
जामा लाउने अर्काको बुढीसँग आँखा लाउँछस्? काम पर्दैन, भुन्टीसँग बिहा गर्नु।
अन्त को चाहिँ छ त अन्त?
छ नि, हेरेको छु।
भन्नु न अन्त।
भनिदिनु जा।
भन्नु न हौ।
छ एकजना।
को चाहिँ छ?
को चाहिँ?
को?
खुसी।
को भन्छ भन्छ हो फेरि?
खुसी।
सुनिन।
तेरा बाउको खुसी।
हे राम, त्यो भाउजूको छोरी हो खुसी?
खुसीकोमा एकजना मात्र छ।
राम, तपाईँ कहाँको बुढो बोका, त्यो बिचरा बहिनी।
के भनिस्?
तर सुहाउँछ हौ दा, उठाइदिनु छोपिदिनु।
छोड्दै अहिले अलिक टाइम लाग्छ, उसको आमा मान्नु नि पऱ्यो नि।
मान्छ हौ मान्छ।
जानिस् मान्छे तैँले भनेर हुन्छ? मैले चार पाँचपल्ट भोट हानिसकेँ, त्यो बहिनीको पोले खानु मात्र बस्न अहिलेसम्म।
ए केही पनि हुँदैन, उठाइदिनु।
तैँले भनेर हुन्छ नि।
अरे दाजु म छु त तपाईँको भाइ चम्पा, तपाईँ दुईजनाको लगन म मिलाइदिन्छु, चिन्ता नगर्नु न तपाईँ। बहिनी।
ए हजुर, काका पो रहेछ।
कहाँ पो रहेछ बहिनी, कहाँबाट आएको नि?
उहाँ माथि चमेली घर गइरहेको।
ए ल जाऊ जाऊ, तिम्रो भविष्य उज्जवल छ।
यो माया लौ न गुम्सिनु थाल्यो, सिद्धान्तको धागो फुस्किन थाल्यो। माया हो कि आँखाको जादु, लौ न यो मन मस्किन थाल्यो। यो माया लौ न गुम्सिनु थाल्यो। मैले लगाएको माया खै अप्ठ्यारो पो होला कि, मनको कुरा भनौँ भने षड्यन्त्र पो होला कि। मैले लगाएको माया खै अप्ठ्यारो पो होला कि, मनको कुरा भनौँ भने षड्यन्त्र पो होला कि। नभनौँ भने अर्कैसँग पिरती पो गाँसौ कि, भनौँ भने मनका कुरा रमिता पो बनाउँछौ कि। यो माया लौ न गुम्सिनु थाल्यो। खै बिरामी त छुइन तर चाल चलन ठिक छैन, मन त कराइरहेको छ मेरो मुखमा तर आँट छैन। खै बिरामी त छुइन तर चाल चलन ठिक छैन, मन त कराइरहेको छ मेरो मुखमा तर आँट छैन। लौ न साह्रो पार्यो मायाले के गर्यो, लौ न साह्रो पर्यो मायाले के गर्यो।
ए बोरिङ छ नि हौ यो गाउँ नि है, यसो हरियालीहरू देख्नु पाएको भए हुन्थ्यो।
त्यही त हौ, बोरिङ छ।
भएन हौ केटा हो, यस्तो पाराले चाहिँ भएन।
ऊ आलोक छोडी भने ऊ।
जे भए पनि राम्रै रहेछ त हौ।
को हो त्यो अर्को चाहिँ?
ए जे भयो नि तोरको भाउजू। के हो?
के?
को हो चमेलीको साथी चाहिँ?
किन चाहियो तँलाई चाहिँ?
अनि थाहा हुनु परेन हामीलाई, हाम्रो गाउँमा को आउँछ को जान्छ? हामी युवा केटाहरूले अपडेट राख्नु परेन?
को हो यिनीहरू चाहिँ? को हुनु र गाउँकै भतुवाहरू, काम छैन दाम छैन, दिनभरि आएर यहीँ आएर अड्डा मार्छ। हिँड जाउँ।
भतुवा भयो नि जे भयो नि यो मन त सफा छ नि हौ, होइन केटा?
हो नि हौ, आऊ न बरु गफ गरौँ, तिमी यता म यता।
मुख सम्हालेर बोले, लाज लाग्दैन तँहरूलाई? साला भतुवाहरू।
लौ भतुवाहरू अरे बेसी बोल्छ हौ यो केटी त, पड्काइदिउँ क्या यसलाई।
ए बस् न है, तँ चाहिँ के भएको केटी मान्छेसँग?
घन्टाको केटी न सेटी, अहिले पड्काइ पो दिन्छु तँलाई।
चुप लागेर बस।
चमेली, के भयो यसलाई? रोल जिस्कायो क्या हो यसको त म। ओइ, तोरको काम छैन हा?
अब यो आएर पो बेसी बोल्छ, अहिले अघिको रिस तँलाई डल्लै उतार्छु नि।
ए यहाँ चुप लागेर बस्न तँ चाहिँ। के भयो तँलाई चाहिँ चम्पा?
तँलाई लाज लाग्दैन हा गाउँको चेलीबेटी सिकाउनु?
तेरा बाउको चेलीबेटी, तेरा बाउको जायदाद हो क्या त्योहरू? म जिस्काउँ कि राखौँ नि? खेल्छस्? खेल्छु चल, यसलाई त म
ओइ चम्पा, तँ चुप लागेर जा त यहाँबाट, अहिले भेट्छस् अहिले तँ। चुप लागेर जा,
पर्खिस् तँलाई, कृष्ण दालाई म बोलाएर आउँछु, पर्खिस् पर्खिस् तँलाई।
जा चुप लागेर जा। ओहो, कृष्ण दाजु आएछ।
विथ चम्पा।
अरे आँट्ने आएको हो तिमीहरूलाई? हामीहरू हेरेर तिमीहरू हेर कतिजना छ। अरे यत्रु बच्चाहरू चुप लागेर घर गइहाल त, यहाँ निउ खोज्न आउँछ बित्थामा फुच्चेहरू, गइहाल जाऊ।
कि हड्डी चिलाएको तिमीहरूको के छ पारा? चल्देऊ चल्देऊ।
माथा खराब नगर, हाम्रो एरियामा आएर हामीलाई भाग, मासु एकतिर हड्डी एकतिर पार्छु नि फेरि।
उही डर पो लाग्यो मलाई। हेर त काना नि उम्रियो।
तिमीलाई लाज लाग्दैन हा गाउँको चेलीबेटी जिस्काउनु? तिमीहरूको घरमा चेलीबेटी छैन?
तिमीहरूको पो चेलीबेटी हो त, हाम्रो त डार्लिङ हो नि, होइन केटा हो?
सही हो सही हो।
यो होला नि अब पोलियो खुवाउनु पर्ने रहेछ। मरोस् केटा हो। बाले।
के यहाँ आएर बेसी न्यु खोज्छौ? खेल्छौ भने आऊ।
ए छोड, मेरो सोरुमबाट किनेको 700 को टी सर्ट।
जेबी गुरुको लगा 700 को भन्छस्?
हिजोको अन्डा पर्छ साला, यहाँ आएर झगडा पर्छ तोहरू। झगडा पर्छ, किन पर्छ झगडा तोहरू? किन झगडा परेको तोहरू?
यही निउ खोज्दै।
चुप चम्पा तँ साला, हल्ला गरिरहन्छ यहाँ यत्रो यत्रो कुरामा झगडा किन झगडा परेको तोहरू? ए तोहरू बाहिर लागु त, जा तोहरू त, तोहरू त आफ्नो गर्छ। यो गाउँमा कसैले अशान्ति गर्ने छैन, अशान्ति जसले गर्छ छोड्दिन।
ओइ भतुवा, तेरो अरू केही काम छैन, खालि फोनमै झोटिरहन्छ।
ए कति कराएको।
तँलाई नगराएर चाहिँ कसलाई गराउनु भन् त? दुनियाँ केटाहरूले कमाएर ल्याएर घर बनाएर किसिम किसिम गरिसक्यो, तैँले आफूले कमाएको आफैलाई पनि पुग्दैन। फेरि तँलाई जन्माएर त मैले ठुलो गल्ती गरेको छु यार। बरु त जन्मैमा मरेको भए ढुक्क हुन्थ्यो। तँ गइहाल यहाँबाट बाहिर,
कहाँ जानु म चाहिँ अब?
जहाँसुकै जा, तँ मर, जतासुकै जान्छस् जा, यो घरमा फर्केर नआउलास्।
गइहाल तँ।
ल ल, जान्छु।
दाजु, कहाँ बस्नुभएको यहाँ यसरी? हिँड्नु जाउँ।
तँ जा, म एकछिनमा आउँछु, जा।
त्यसो भए म नि यहीँ बस्छु।
खान्छस्?
खान्छु।
ल।
भाइ, यो जिन्दगीमा साथी भनेको रक्सी मात्रै भयो। दुःख बिर्सनलाई खानु, झन् बेसी सोचमा आउँछ।
हो नि दाजु, यो रक्सी भन्ने चिज बहुत निष्ठुरी हुँदो रहेछ। अलिअलि खाए मजा आउँछ, बेसी खाए त्यही त हो, यो शरीरलाई पनि दुःख, यो मनलाई पनि दुःखै दिन्छ।
के गर्छस् र, जडियासँग सङ्गत पर्यो।
तट, हावाको कुरो गर्छ, आफू आफूलाई जडिया भन्छ। होइन, आज यति साह्रो तपाईँ निराश चाहिँ किन? तपाईँको अनुहारमा सुहाउँदैन के यो निराशा भन्ने कुरो?
जानिस्, तैँले यत्रो वर्षमा यो दाजुलाई चिनेको? मान्छेको दुःख अनुहारमा झल्किने भए त किन मनको कुरा सेयर गर्नु? सबै कुरो अनुहारमा टल्किहाल्थ्यो त। ठुल्ठुलो कुरा गर्छ।
होइन, तपाईँलाई के भएको छ भन्नु न, म तपाईँको भाइ होइन? यो मनको कुरा यो भाइलाई भन्नु न।
तँलाई के भन्नु भाइ, छोरा मान्छेको जात हो भाइ। जन्मिँदाखेरि नै जिम्मेवारी बोकेर जन्मिँदो रहेछ। आधी जिन्दगी जिम्मेवारी बुझ्नुमा जान्छ, आधी त्यसलाई निभाउनुमा।
दाजु, म पनि त घरमा एक्लो, तपाईँ सुख दुःखमा साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ। तपाईँ यस्तो भयो भने म के गर्नु बस्छ दाजु?
ठिकै हो चम्पा, ठिकै हो। तर यो छोरा मान्छे नि चम्पा, आँखा अन्धो भएर बस्नु पनि ठिकै रहेछ, कान नसुन्ने बहिरो भएर बस्नु पनि ठिकै हो, खुट्टा नलाग्ने लङ्गडे भएर बस्नु पनि ठिकै रहेछ। तर यो बेरोजगारी भएर बस्नु बहुत साह्रो रहेछ चम्पा, बहुत साह्रो हो। कहिले कहिले लाग्छ कि सबै कुरो छोडिदिएर चलिदिउँ जस्तो लाग्छ। फेरि तेरो बाउको याद आउँछ, चुप लागेर बस्छु। धोका जिन्दगी, मलाई यो जिन्दगी गाह्रो भयो चम्पा, मलाई यो जिन्दगी गाह्रो भयो। मलाई यो जिन्दगी गाह्रो भयो चम्पा, मलाई यो जिन्दगी गाह्रो भयो। मलाई यो जिन्दगी गाह्रो भयो चम्पा। मलाई यो जिन्दगी गाह्रो भयो।
अब्बुई, के भएको तँ? मुटु ढुकढुक भयो अन्त। के गरेको यति राति यहाँ?
ओइ सुन न, तँलाई एउटा कुरा भन्नु थियो।
के?
बिहा नगर न ल।
मेरो बाउलाई गएर भन्छ।
अरे नगर न, बुझ न प्लिज हौ।
तँलाई चाहिँ किन?
हेर, आज म यो तँलाई यो मनको कुरा भन्छु। यो मनमा नि, यो मनमा तँ छस्, बुझिस्? तँ मेरो प्रथम माया पनि तै हो र अन्तिम माया पनि तै हो, बुझिस्? म तँलाई कति माया गर्छु भनेर भन् त। धेर हाम्रो नाम पनि कति मजाले मिलेको, चम्पा चमेली, चमेली चम्पा। नगर न ल, प्लिज बिहा नगर न।
अब्बुई, तँसँग दुई दिन राम्ररी बोलेँ कि बोलिनँ, तैँले यस्तो सोच्नु थालिस्? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? त्यस्तो काले, तँ जस्तोसँग कसले तैँले सोचेको छस् कहिले? भगवान्, तँलाई मैले साथी सम्झेको त तँ यस्तो सोच्छस्? तँ गइहाल, तँ जा यहाँबाट गइहाल।
त्यस्तो नभन्न चमेली, प्लिज नभन्न त्यस्तो।
तँ गइहाल त, मेरो छेउमा नाटक नपार प्लिज। गइहाल गइहाल गइहाल, जा।
तैँले मन दुखाइस् चमेली मेरो, तैँले मन दुखाइस्, मन दुखाइस्, दुखाइस्। यताबाट जाने कि उताबाट जाने? पहिला कन्फर्म गरिहाल।
के अरे?
यो भने स्किन टचै रहेछ। सुन त, त्यो एउटा कानमा मेसिन पाउँछ कि, त्यो लगाउनु। जङ्गलमा हात्ती करायो भने नि तिमी यहाँ तर्सिन्छौ, बुझ्यौ?
किन चिच्याएको छ? एयरपोर्ट लगाएको देखेनौ? गाना सुन्दै आउँदैछु, के भएर काली त्यसरी?
क्या हो यो ठाडो?
एयरपोर्ट भन्छ दाजु यसलाई, एयरपोर्ट। एयरपोर्ट? एयरपोर्ट होइन हौ दाजु, एयरपोर्ट। तपाईँहरूको जमानामा तारवाला थियो, हाम्रो जमानामा एडभान्स। गाना फुल भोल्युम पार्ने, यसरी कानमा लाउने, मस्त सुन्ने फुल भोल्युममा, बुझ्यो? कस्तो सुन्दो रहेछ त?
तिम्रो ठाडो सुन्नु पर्दैन म।
यस सालको मान्छे रहेछ।
बडा।
को हौ? यो पो रहेछ। आइज।
ढोक गरे बडा।
भाग्यमानी भइस् बाबु, आइज भित्रै आइज। कहाँ गएको थिइस् है तँ?
ए पर गएको थियो।
उहाँ भाइ आएर अघिदेखि पर्खिरहेको छ, जा भित्र।
को?
एक्लै छ भाइ प्रयास।
ए हो, त्यो आएको छ? ल ल।
तँलाई खोजेको खोजेको।
भाइ।
आमा।
के भयो?
मलाई बाहिर कलेज गर्न मन लाग्दैन आमा, यहीँ गाउँमै गर्छु म कलेज। उता मनै त लाग्दैन।
बेसी हावा कुरा नगर, बेसी नाटकहरू नदेखाइराख। यत्रो वर्ष कलेज बाहिर पढाए सकि नसकी, अहिले तेरो बिचमा आएर के को? चुप लागेर गएर सुत।
हैट।
जा चुप लागेर।
के को एयरपोर्ट दाइ? मेरो नाम घनश्याम बहादुर ठाकुर उर्फ चम्पा। चम्पा।
एयरपोर्ट भने होइन?
चम्पा भनेन?
एयरपोर्ट भनेन मैले?
चम्पा भनेन मैले?
एयरपोर्ट भनेन?
चम्पा।
के को एयरपोर्ट चम्पा, एयरपोर्ट चम्पा? तेरो नाम?
घनश्याम।
तेरो बाबु घनश्याम। चम्पा हो तँ, चम्पा। अन्त तेरो नाम? यसको नाम त के पो हो? प्रयास। तँ नि मेरो भाइ,
तँ पनि मेरो भाइ।
प्रयास हो कि यो चाहिँ एयरपोर्ट है।
ए, चम्पा, ए, चम्पा, नाच्नु म अब। फ्रीमा खुवाइरहेको छु तँहरूलाई, चुप लागेर घिच, शान्तिले बस्नु यहाँ टेन्सन खतम हुनलाई खानु। त्यो जामा लाउने कुरा सुन्नु बसेको यहाँ चम्पा एयरपोर्ट, चम्पा एयरपोर्ट।
खाने हो।
ए नयाँ यहाँ बस, यसरी बस, चुप लागेर शान्ति भएर खा, एकदमै नबोल, शान्त। अब एयरपोर्ट चम्पा एयरपोर्ट चम्पा भनेको भने चाहिँ चम्पाको निकाल्छु खम्बा, एयरपोर्टको निकाल्छु के के पोर्ट फेरि भनिदिइरहेको।
यसरी बस्नुपर्ने हो।
जसरी पनि बस, शान्तिले बस।
ओ दाजु, हिजोको त्यो भाउजू घरमा आएको बहिनी के राम्री है?
चल सुत, काम दाम छैन, नराम्रो कुरा नगरे।
किन बिच्केको?
सुत भने नि मैले, सुत।
ओ दाजु,
के भयो तँलाई?
उमेर कति होला हौ उसको?
तेरो उमेर अहिले अर्काको छोरीलाई आँखा अगाडि बस्छ। चुप सुत, भेट्लास् है भेट्लास्।
तिमीले चाहिँ किन साह्रो परेको?
के साह्रो परेको? सुत बुझ्दैनस्? अर्काको छोरीलाई के गरिरहेको? यहाँ आएको दिन भएको छैन, यहाँ त केटी राम्री भन्नु तँलाई। सुत, रात पऱ्यो, सुत छिटो, बिहान छिटो उठ्नुपर्छ।
साह्रो बिच्किँदो रहेछ।
सुत सुत।
सुत सुत।
हजुर, ठिकै छ। अनि
चमेली।
कति दिनको लागि?
कुन चाहिँ केटा हो यहाँ? उसलाई मैले जानेको छु।
अघिदेखि पछि गरेको चाहिँ को त्यो केटा चाहिँ?
ओइ चम्पा, तैँले हाम्रो पिछा गरेको हो?
को यो केटा? हाँ, को?
किन चाहियो तँलाई?
जान्नु परेन मैले। जब तँ मेरो हुन सक्दैनस् नि, यसको पनि म तँलाई हुन दिँदिनँ, बुझेस्? यसलाई त म
के तैँले यही खोजेको होइन? मेरो पछि नगर भनेर मैले तँलाई कतिखेप भनिसकिसकेँ। तैँले मेरो बोयफ्रेन्ड सोधेको होइन? उही हो मेरो बोयफ्रेन्ड। हिँड्न।
आज सिधै I love you, जेसुकै होस्। साह्रै भयो। मान्नु त म नि ह्यान्डसमै हो नि। चम्पालाई फोन गर्नु। हेलो, भाउजूको घर त्यहाँनिर, त्यहाँ भेट्न ल। कामै काम छ आज। आज लभ स्टोरीको डाइरेक्ट the end हुन्छ। तेरो दाजुले अब बिहा गर्ने हो, सिधै I love you हानिदिने आज, जेसुकै होस्, बुझिस्? त्यहाँ भेट मलाई ल। भाउजू।
औ।
खै बहिनी चाहिँ खै?
ए, बहिनीहरू तलतिर गएको छ।
ए एक्लै गयो कि को कोसँग गयो अन्त? ल ल ल ल, कुन बाटो गयो, माथि कि तल बाटो?
थाहा भएन नि मलाई।
ल ल, म त्यतातिर गएको हेरिदिन्छु ल।
ऊ उहाँ छु।
खै
ऊ ऊ ऊ
छोड्दै एक्लै रहेछ, जाउँ।
के को छ त, जानु न जानु त।
छाड्न कसरी जानु एक्लै?
कन्फिडेन्ट ल्याउनु न, कन्फिडेन्ट कन्फिडेन्ट कन्फिडेन्ट।
तेरो बाबा कन्फिडेन्ट मान्छेको सातोको नाट छ क्या यो कन्फिडेन्ट।
ए तेरिका कन्फिडेन्ट भन्छु, कन्फिडेन्ट हौ,
अरे कन्फिडेन्ट अरे कन्फिडेन्ट पक्का
कन्फिडेन्ट पक्का।
होस् है, जुबो है, छोड्दे।
ए तेरिका कस्तो खालको, जानु न भनेको, I love भनेर आउनु साँच्ची।
साँच्ची? साँच्ची होइन?
ए जानु न साँच्ची हौ।
खुसी हो।
ए काका पो रहेछ हजुर।
किन एक्लै बसेको यहाँ? यो जग्गा ठिक छैन। खै तिम्रो साथीभाइहरू कहाँ गयो? घर छिटो।
अब एकछिनमा जान्छु काका।
फेरि काका। ल छिटो जानु, म पनि जान्छु।
नहीं कर सकता, तुम कितनी हसीं हो मैं बयां नहीं कर सकता, तुम्हें देखे बिना मैं बयां नहीं कर सकता।
चम्पा
आयो
आए
के भन्यो त अन्त?
भन्दै
के भन्यो?
घर जाऊ भनेर।
ए I love you भनेन?
घन्टाको I love you पहिला काका भन्छ यहाँ।
के को काका? यहाँ बाजेलाई त बिहा गर्छ, तपाईँ त काका भन्छ, त्यो पनि गाउँको काका।
सक्दिनँ म,
सक्छ हौ सक्छ। खोइ अघिको गुलाब फुल खोइ गुलाबको फुल
राखेको छु यतापट्टि,
जानु, त्यो लिएर दिएर I love भनेर आउनु लु।
सक्दिनँ भने बुझ्दैन।
अरे हुन्छ हौ, जानु नि दाजु, हुन्छ,
निदामा पहिला काका टेक लागिरहेको छ, तँलाई I love you अहिले।
केही पनि हुँदैन, जानु,
त्यहाँ होइन यार,
हुन्छ हौ, केही पनि हुँदैन, साँच्ची।
साँच्ची बोलाएको बेला आउनु नि फेरि,
ल
बुझिस्?
ल
यस्तो के भन्दैछ होइन, मेरो पिछा नगर भनेर के गर्छस्? के गर्?
ल कुन चाहिँ गीत दियो यो? ओइ चम्पा!
के भयो?
के भयो? त्यसले मेरो खुसीलाई हात लाउँछ हेर त, यसलाई कालले कुदाएको साँचो।
यत्रो बेर रिलेसनमा बसिस् होइन?
काका काका
तिमीलाई कहिलेदेखि भनेको मैले? अघिदेखि जाऊ भनेको होइन? गइहाल गइहाल, छोड्दै बच्चा सिङ्गल सिङ्गल बरु
हुन्छ।
तपाईँको दाजु, तपाईँको प्राइस तपाईँको
बल देखाउँछस् होइन? जामा लाउने यो पो रहेछ।
त छोड्नु न,
के गर्नु मुन्टी यहाँ चाहिँ?
सबै बताउँछु तपाईँलाई नि।
कहाँ गएछ हौ यो मान्छे? यही हो तिम्रो आउने टाइम?
पानी परेको देखेनौ?
तिमी जहिले यस्तै हो। टाइम हेर त कति बजिसक्यो।
अरे काम हुन्छ, पानी परिरहेको छ, त्यही माथि भिजी भिजी आइरहेको छ, देखेनौ?
तिमी जहिले यस्तै हो, कहिले टाइममा आउँदैनौ। छोड
किन रिसाएको हौ? के कुरा भन,
भयो होइन, मैले भने होइन छोड भनेर।
के कुरा त्यो त भन।
म घर जान्छु अब,
के अरे
घर जान्छु म।
कुन चाहिँ घर भनेको तैँले?
मेरो आफ्नो घर नि, अब बोलाएको बोलाएको छ घरमा।
यत्रो सब वर्षसँग रिलेसनसिपमा बसेर अहिले मलाई छोडेर जान्छु भन्दैछ तँ?
मलाई अबदेखि कल पनि नगर्नु, मेसेज पनि नगर्नु।
के कुरा गर्दैछ यसले फेरि?
तँ जसरी भए पनि म गएको।
ओए सुन्न, जा जा जा, म तँ बिना बस्नु सक्छु एक्लै। मलाई पनि ब्लक गरिदिन्छु तँलाई। ओ पर्खिन, मलाई पनि पर्साउँछु, छोड्दे। पर्खिन भनेको, पर्साउँछु।
अन्त तिमी आफ्नै दाजुको
लागे चुप। ए, तँ चाहिँ त्यहाँबाट यत्रो यहाँ चाहिँ झगडा पर्न आएको? गर्लफ्रेन्ड बनाउँछ, झगडा पर्न आउँछ। ल।
के हो यो चाहिँ फेरि?
तेरो बाबुको ठाडो फुल हो, गएर जा फका। केटीहरूलाई फुल पुरा मनपर्छ। जा।
तपाईँ फकाइदिनु न।
म फकाउनु?
फकाइदिनु।
ल जा, म आउँछु जा।
साँच्ची होइन?
जा न, म आउँछु जा।
साँच्ची नै फेरि दाजु।
जा। खुसी, उठ। यो माया प्रेममा झगडा परेर बस्ने होइन के, मिलेर बस्ने। यसको नि म दाजु, अब तिम्रो पनि
काका।
अँ, काका। ओइ।
सरी खुसी।
समात, मिलेर बस्नु।
काका, घरमा नभनिदिनुहोस् ल।
ल ल।
यो पनि गयो।
झगडा नगर है। यो भाग्यमा हुने मान्छेको नाम निधारमा लेखिहाल्छ, नहुने मान्छेको नाम मनमा। बुझिस्? दुख्यो?
हिर्काएपछि दुख्दैन अन्त?
ल, सरी।
यो माया लौ न गुम्सिन थाल्यो, सिद्धान्तको धागो फुस्किन थाल्यो। माया हो कि आँखाको जादु, लौ न यो मन मस्किन थाल्यो।